प्याप्सनका केन्द्रीय सदस्य आदरणीय बेलबहादुर गुरुङ सर, त्यस्तै गरेर वेस्ट प्याप्सनका स्कोप पश्चिम चितवनका सभापति आज हामी स्कोप पश्चिम चितवन अन्तर्गत उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू, विद्यालयका प्राचार्यज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। म कार्यक्रम सञ्चालक चक्रधर पौडेल। जुनसुकै औपचारिक कार्यक्रमलाई सञ्चालन गर्न पनि कार्यक्रमको सभापतिको आवश्यकता पर्ने भएको हुनाले आजको कार्यक्रमलाई सभापतित्व गरेर यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म स्कोप वेस्ट चितवनका सभापति आदरणीय सर हर्कबहादुर चापागाईज्यूलाई हार्दिक अनुरोध गर्छु सभापतित्वको लागि। त्यस्तै आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि प्याप्सन केन्द्रीय समितिका सदस्य, कमलदेवी आवासीय माध्यमिक विद्यालयका संस्थापक प्रिन्सिपल सर आदरणीय गुरु बेलबहादुर गुरुङ सरलाई हार्दिक अनुरोध गर्छु प्रमुख अतिथिको आसन ग्रहणको लागि, बेलबहादुर गुरुङ सर। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय निर्वाचित जनप्रतिनिधि श्री शम्भुबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहणको लागि प्याप्सन जिल्ला समिति चितवनका वरिष्ठ उपाध्यक्ष श्री कृतिनिधि अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै क्रममा म विशिष्ट अतिथिको आसन ग्रहणको लागि यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सर शिवप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु र म ब्याज वितरणको कार्यक्रमलाई पनि सँगसँगै अगाडि बढाइदिनु हुनको लागि शिक्षक मित्रहरू गीता खतिवडा र चिन्ता गुरुङ म्यामलाई हार्दिक अनुरोध गर्दछु। ब्याज वितरणको लागि विद्यार्थी भाइ बहिनीहरूले करतल ध्वनिले स्वागत गरिदिनुहोला। म यस विद्यालयका प्राचार्य श्री नरेश ढकालज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्कोप वेस्ट चितवनका भाइस प्रेसिडेन्ट, उपाध्यक्ष तथा इसिए कोअर्डिनेटर तमबहादुर पुन सरलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु, अतिथिको आसन गर्नको लागि। त्यस्तै सेक्रेटरी श्रीनिवास पौडेललाई पनि अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। ट्रेजरर कोषाध्यक्ष जीवन महतो सरलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सहकोषाध्यक्ष हरि लामिछाने सरलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्कोप वेस्ट चितवनका कमिटी मेम्बरहरू सरहरू उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि म आसनको लागि अनुरोध गर्दछु। म यो आसनको क्रमलाई फेरि पनि जोड्नेछु। मैले यहाँ न्यू चितवन इङ्ग्लिस स्कुलका प्राचार्य टिआर पाण्डे सरलाई देखिरहेको छु। म उहाँलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिक्षक अभिभावक सङ्घ पिटिए चेयरम्यान, उषा इङ्ग्लिस स्कुलका पिटिए चेयरम्यान नवराज दवाडी सरलाई पनि आसन गर्नको लागि, अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै निर्णायक मण्डलका संयोजक, जननाट्यकर्मी सङ्घ नेपालका केन्द्रीय संयोजक, चलचित्र लेखक, नाट्यकार, कलाकार, गजलकार आदरणीय व्यक्तित्व तथा आजको कार्यक्रमका निर्णायक मण्डलका संयोजक पुष्प आचार्यलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पुष्प आचार्यज्यू, त्यस्तै कोरियोग्राफर चितवन डान्स सेन्टरका प्रबन्ध निर्देशक, मोडल तथा नेपाली कोरियोग्राफर श्री रेणु तामाङज्यूलाई पनि म निर्णायकको रूपमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यालयका प्राचार्यज्यूहरूलाई अतिथिको आसन ग्रहणको लागि मैले देखेसम्म फेरि पनि अनुरोध गर्नेछु। म यो आसन ग्रहणको क्रमलाई फेरि अगाडि बढाउने नै छु। आसन ग्रहणकै क्रममा यस विद्यालयका सहायक प्राचार्य श्री सुदीप पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्लस 2 कार्यक्रम संयोजक आदरणीय सर टेकप्रसाद सापकोटा सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका सदस्य श्री राजन तिमिल्सिना सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण शिक्षक, कर्मचारी, अभिभावकज्यूहरू, प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण विद्यार्थीहरू, पत्रकार बन्धुहरू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक गजेन्द्र जोशीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै उद्घोष गरिसकेको छु, आज हामी विद्यार्थी भाइ बहिनीहरूको अतिरिक्त प्रतिभा हेर्नको लागि हामी विद्यालय संस्थापक विद्यालयहरू कक्षा कोठाभित्रको किताबी ज्ञानमा मात्रै केन्द्रित नभएर विद्यार्थीमा अन्तर्निहित विभिन्न प्रतिभालाई पनि प्रस्फुटन गर्नको लागि वेस्ट प्याप्सनले चालेको यो महान अभियान अन्तर्गत आज हामी साना साना विद्यार्थी भाइ बहिनीहरूको, विशेषतः कक्षा 5 सम्म अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको कलालाई यहाँ प्रस्तुत गर्दैछौँ प्रतियोगिताको रूपमा। र यो कार्यक्रम हामीले औपचारिक रूपमा सुरु गरिसकेका छौँ। अतिथिहरूको आउने क्रम जारी छ, त्यो क्रमलाई म फेरि पुनः पुनः जोड्ने नै छु। म आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, विभिन्न विद्यालयका प्रतिनिधि साथीहरू लगायत सबैलाई स्वागत गरिदिनका लागि यस विद्यालयका प्राचार्य आदरणीय सर नरेश ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्राचार्य श्री नरेश ढकालज्यू।
म सर्वप्रथम विद्यालयको तर्फबाट आज हुन गइरहेको यो भव्य अनि सभ्य कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि र यहाँहरूको सम्मानको लागि मैले यहाँहरूलाई हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। र यहाँहरूको यो उपस्थितिले नै आजको यो कार्यक्रमलाई सफल तुल्याउनेछ र यहाँहरूको उपस्थिति अत्यन्त गरिमामय, अत्यन्त सम्माननीय छ। यसको लागि म यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा वास्तवमा संस्थागत विद्यालयहरूले कक्षा कोठामा गरिने शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्दै अन्य अतिरिक्त क्रियाकलापहरू विद्यार्थी भाइबहिनीहरूमा अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गराउने एउटा राम्रो प्लेटफर्मको रूपमा, राम्रो थलोको रूपमा यो खालको कार्यक्रम हामीले विगत वर्षहरूदेखि नै निरन्तर रूपमा गर्दै आइरहेका छौँ। विशेष गरेर संस्थागत विद्यालयहरूको सङ्गठन पश्चिम चितवनमा रहेका करिब 43वटा विद्यालयहरूको सङ्गठनात्मक कार्यक्रम अन्तर्गत वार्षिक कार्यतालिका अनुरूप आजको यो कार्यक्रम हुन गइरहेको छ। र यो कार्यक्रम गर्नको लागि स्कोप वेस्ट चितवनले हामीलाई जुन अवसर प्रदान गर्नुभयो, म स्कोप कार्य समिति लगायत सदस्य सम्पूर्ण विद्यालयहरूलाई हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु।
र आजको कार्यक्रम सहभागिताको दृष्टिले धेरै विद्यालयहरूको सहभागिता भएको छ। करिब 32-35वटा विद्यालयहरूको सहभागिता हुने अवस्था देखिएको छ। तसर्थ हामीले समयको पाबन्दी, समयको सीमिततालाई ध्यान दिँदै कार्यक्रमलाई सकेसम्म प्रभावकारी रूपबाट सम्पन्न गर्ने, सभ्य र सफल रूपबाट सम्पन्न गर्ने प्रयास गर्नेछौँ। यसमा कहीँ कतै केही कमी कमजोरीहरू हुन गयो भने त्यसलाई समयमा नै सच्याउनको लागि यहाँहरूले सुझाव र सल्लाह पनि दिनुहुनेछ भन्ने अपेक्षा गर्दै हाम्रो यो औपचारिक कार्यक्रमलाई सकेसम्म छोटो गर्दै हामी कार्यक्रमको प्रमुख आकर्षण प्रतिस्पर्धात्मक प्रतियोगितात्मक नृत्य प्रतियोगितालाई नै हामीले बढी जोड दिनेछौँ। यिनै कुराहरू गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा म पुनः एकपटक विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
शिक्षक शिक्षिका मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो ठाउँमा उठेर राष्ट्रिय गान गाइदिनको लागि अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सरस्वती वन्दना अगाडि आएर भन्ने कार्यक्रम छ। म सङ्गम मल्ल र अभिषेक पौडेललाई अगाडि ड्यासमा बोलाउन चाहन्छु सरस्वती वन्दनाको लागि। सङ्गम मल्ल र अभिषेक पौडेल।
सरस्वती माया दृष्टा वीणा पुस्तकधारिणी दानं करोतु मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
कार्यक्रम छ। म आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि प्याप्सन केन्द्रीय समितिका सदस्य कमलदेवी आवासीय माध्यमिक विद्यालयका संस्थापक प्रिन्सिपल आदरणीय सर, आजको हाम्रो कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व आदरणीय गुरु बेलबहादुर गुरुङज्यूलाई सरस्वतीको मूर्तिमा माल्यार्पण एवं पानसमा दीप प्रज्वलन गरी कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गइरहेको छ करतल ध्वनिले साथ दिनुहोला, करतल ध्वनिले। सरस्वती माताको मूर्तिमा माल्यार्पण प्रमुख अतिथिज्यूबाट भइरहेको छ। सबैले आफ्नो ठाउँबाट त्यहीँ बसेर ताली बजाइदिनु होला। सरस्वती माताप्रति भक्तिभाव जनाइदिनु होला। वडा अध्यक्षज्यूलाई पनि माल्यार्पणको लागि हार्दिक अनुरोध गर्दछु। शम्भुबहादुर भण्डारीज्यूलाई, त्यस्तै हाम्रो कार्यक्रमका सभापतिज्यूलाई पनि माल्यार्पणको लागि अनुरोध गर्दछु। त्यस्तै अतिथिज्यूहरू, हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू शिवप्रसाद सापकोटा सर, प्राचार्यज्यू टेकप्रसाद सापकोटाज्यू, मूल्याङ्कनको लागि मूल्याङ्कन फाइल हस्तान्तरणको कार्यक्रम रहेको छ। यस कार्यक्रमका अध्यक्ष स्कोप पश्चिम चितवनका अध्यक्ष आदरणीय सर हर्क चापागाईज्यू र हाम्रो विद्यालयका प्राचार्य नरेश ढकालज्यूलाई हाम्रो निर्णायकज्यूहरूलाई फाइल हस्तान्तरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र पूर्ण उपस्थित भाइ बहिनीहरूले ताली बजाइदिनु होला, तालीले स्वागत गरिदिनु होला। धन्यवाद। म विद्यार्थीहरूको नृत्यको मूल्याङ्कनका आधारहरू के कसरी मूल्याङ्कन हुँदैछ त्यसको बारेमा सम्पूर्ण यहाँ उपस्थित प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू लगायत सबैलाई जानकारी गराइदिनु हुनका लागि हाम्रो आजको कार्यक्रमका यो निर्णायक मण्डलका संयोजक, जननाट्यकर्मी सङ्घ नेपालका केन्द्रीय संयोजक, चलचित्र लेखक, नाट्यकार, कलाकार, गजलकार, तपाईँ हामी सबैले चिनेको व्यक्तित्व आदरणीय सर पुष्प आचार्यज्यूलाई म यहाँ ती आधारहरू प्रश्न पारिदिनको लागि अनुरोध गर्दछु।
यो इन्टर स्कुल डान्स कम्पिटिसनमा हामीले कुन कुन शीर्षकमा नम्बर कसरी दिन्छौँ भन्ने कुरा म अलिकति जानकारी मात्रै गराउन चाहन्छु। मुद्रा 100मा यो मुद्रा स्टेप्समा 25 छ। तपाईँहरूले स्टेप्सहरू कस्तो गर्नुहुन्छ, कतिको क्लियर गर्नुहुन्छ, कुन एनर्जी लेभलमा काम गर्नुहुन्छ, कतिको क्लियर गर्नुहुन्छ, त्यसलाई हामीले 25 छुट्याएका छौँ। भावभङ्गीमा यसमा तपाईँको फेसियल एक्सप्रेसन, लिपसिङ त्यसलाई हेर्छौँ हामीले, त्यसमा 25 छ। प्रस्तुति एज ए होल तपाईँको टप टु बटम प्रस्तुति प्लस त्यसमा ड्रामेटिक मोडहरू तपाईँले कसरी ल्याउनुहुन्छ, प्रप्सहरूलाई कसरी युज गर्नुहुन्छ र अरू साथीहरूसँगको तपाईँहरूको कसरी एक्सचेन्ज गर्नुहुन्छ आफ्नो मनोभावनाहरू, यो ड्रामेटिक मोडहरू पनि धेरै आउँछन्। त्यसलाई प्लस प्रस्तुति टप टु बटमको प्रस्तुति कस्तो छ त्यसलाई हेरेर 25। कोरियोग्राफीमा तपाईँले मञ्च कसरी कभर गर्नुहुन्छ, अब ग्रुप डान्स छ भने तपाईँहरूले कुन कुन स्टेपहरू दिनुभएको छ, कसरी कसरी प्रेजेन्ट गर्नुहुन्छ, कुन कुन सेपमा प्रेजेन्ट गर्न सक्नुहुन्छ, कोरियोग्राफी कतिको क्विक चेन्ज गर्न सक्नुहुन्छ, त्यसमा 15 छ। र वेशभूषा, तपाईँले लगाएका गरगहनाहरू, तपाईँले गरेका मेकअपहरू, त्यसमा चाहिँ 10 गरेर हामीले जम्मा जम्मी 100 मार्क्समा हामीले यो निर्णायक मण्डलले त्यसमा जज गर्नेछ र सबै जसको धेरै आउँछ त्यो प्रथम हुनुहुनेछ। मैले अहिलेलाई त्यो बाहेक सारा नियमहरू जस्तो राष्ट्रियतामा खलल आउने खालका गीतहरू प्रस्तुत गर्न पाइने छैन, जनजाति लैङ्गिक रूपमा, जातीय रूपमा एकअर्कालाई आक्षेप लगाएका गीतहरू शब्दहरू प्रयोग नगरिदिनु होला र इङ्ग्लिस गीतहरू, हिन्दी गीतहरू प्रयोग भयो भने तिनीहरूलाई हामीले यसमा सहभागी गराइने छैन र लोक नृत्यहरूलाई हामीले बढी प्रायोरिटी दिनेछौँ। अन्यथा अब अलिकति कन्टेम्पोरेरी नेपालीमा पनि मोडर्न सङहरू आइपुगेका छन्, अहिलेसम्म आइपुग्दाखेरि तिनीहरूलाई चाहिँ हामीले थोरै विचार गर्नेछौँ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
भएको छ। उहाँले के कस्ता मूल्याङ्कनका आधारहरू छन् भनेर प्रश्न पारेर जानुभयो। र छोटो शुभकामना मन्तव्यको लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सर शिवप्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यको लागि शिवप्रसाद सापकोटाज्यू।
त्यसका लागि म स्कोप वेस्ट चितवन परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमै यसरी वेस्ट चितवन स्कोपले जुन घुम्ती तालिका अनुसार यसरी विभिन्न विद्यालयहरूको आतिथ्यतामा कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा त्यसभित्र रहेका सदस्य विद्यालयहरूको बीचको आत्मीयता, त्यस विद्यालयभित्र रहेका विद्यार्थीहरूका अन्तर्निहित खुबीहरूको साटासाट, अनुभवहरूको साटासाट गर्ने एउटा थलोको रूपमा यी कार्यक्रमहरूले विद्यार्थीहरूलाई त्यो हौसला र त्यो अवसर प्रदान गर्नेछ। जसरी एउटा परिवारमा वर्ष दिनभरि सँगै रहँदै गर्दा मनमुटाव भएका हुन सक्छन्, ती मनमुटावहरूलाई चिर्नको लागि बडा दशैंको दिनमा सबै सदस्यहरू सबै घर सबै परिवारको घरमा गएर टीका ग्रहण गर्दै गर्दा बीचमा रहेका मनमुटावहरू हराए झैँ यसरी घुम्ती रूपमा विभिन्न विद्यालयहरूमा अनिवार्य रूपमा विद्यार्थीहरू सहभागी गराई कार्यक्रमहरू गर्ने यो परम्पराले एक आपसमा रहेका केही तिता मिठा कुराहरू छन् भने ती कुराहरूलाई समेत मिटान गर्नको लागि, आपसी मिलानको लागि यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण स्थान हासिल गर्नेछ। त्यस अर्थमा म स्कोप वेस्ट चितवनलाई बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यी आजको जुन नृत्य प्रतियोगिता छ, इनकल्चरेसन र अकल्चरेसन भन्छ, यस्ता कार्यक्रमहरूले विद्यार्थीहरूका अन्तर्निहित खुबीहरूलाई, प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि, उजागर गर्नको लागि त्यो अवसर, त्यो स्टेज, त्यो फोरम यस्ता स्टेजहरूले प्रदान गर्नेछ। त्यसैले आजको यो कार्यक्रम जुनियर विद्यार्थी भाइ बहिनीहरू छन् जसलाई आजको यो कार्यक्रममा सहभागी हुँदै गर्दा भोलिका दिनहरूमा उनीहरू त्यो नृत्यको क्षेत्रमा, गायनको क्षेत्रमा अगाडि बढ्नको लागि आजको कार्यक्रम कोसे ढुङ्गाको रूपमा साबित हुन सक्छ। स्कोप वेस्ट चितवन एउटा सङ्गठित रूपबाट अगाडि बढिराखेको छ। आदरणीय गुरु बेलबहादुर गुरुङ सरको अभिभावकत्वमा यसले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइराखेको छ र अहिले सरकारले लिएको नयाँ शैक्षिक नीति अनुसार अब स्कोप वेस्ट चितवनको लागि माध्यमिक तह 9-12 सम्म जाँदै गर्दाखेरि अब एउटा चुनौतीको रूपमा रहेको छ। आजका मितिसम्म 10 कक्षासम्म अध्ययन गराएर अब उच्च शिक्षाको लागि तिमीहरूको ढोका खुल्ला भयो भनेर हामीले बाहिर पठाइराखेको अवस्थामा अब पश्चिम चितवनकै यी विद्यालयहरूमा अब कक्षा 12 सम्मको अध्ययन अध्यापन कार्य सञ्चालन गर्नु एउटा यो वेस्ट चितवनको स्कोप समुदाय सङ्गठनलाई एउटा चुनौतीको रूपमा रहेको छ। र यसै क्रममा हामीले उषा इङ्ग्लिस बोर्डिङ स्कुलमा गत 3 वर्षदेखि कक्षा 11 र 12 को अध्ययन अध्यापन क्रियाकलापलाई सुरुवात गरेका छौँ र हाम्रो गत वर्षको वार्षिक परीक्षामा कक्षा 11 को वार्षिक परीक्षामा हामीले 100% नतिजा समेत हासिल गर्न सकेका छौँ। यस अर्थमा अब कक्षा 11 र 12 पढ्नको लागि केवल बजारका प्लस टूहरूमा जानु पर्दैन, अब स्थानीय स्तरमै रहेका विद्यालयहरूबाट पनि गुणस्तरीय शिक्षा हासिल गर्न सकिन्छ भन्ने कुरा हामीले हाम्रा अभिभावक र हाम्रा विद्यार्थीहरूलाई बुझाउन जरुरी छ। यदि उषा इङ्ग्लिस बोर्डिङ स्कुल आजको दिनमा संस्थागत रूपबाट +2 कक्षा 11 र 12 को कार्यक्रमलाई संस्थागत गर्न सफल भएको अवस्थामा भोलिका दिनमा समग्र पश्चिम चितवनका स्कोप अन्तर्गत रहेका सम्पूर्ण विद्यालयहरूलाई कक्षा 11 र 12 कक्षा सञ्चालन गर्नको लागि त्यसले थप सहयोग गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। भाग लिन आउनुभएका सम्पूर्ण प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूलाई उत्कृष्ट स्थान हासिल गर्नको लागि शुभकामना प्रदान गर्दै अबको कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय उषा।
स्कोप पश्चिम चितवनका पूर्व अध्यक्ष नवराज भट्ट, आदरणीय नवराज भट्ट सर हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ भन्ने सुनेको छु। नवराज भट्ट सर, आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म प्याप्सन चितवनका वरिष्ठ उपाध्यक्ष आदरणीय सर कीर्तिनिधि अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्राप्त गर्नुभएको छ। यो एउटा अवसरको रूपमा उहाँहरूले लिनुभएको छ र हाम्रो पश्चिमका धेरै कार्यक्रमहरू वर्षेनी एक दुईटा कार्यक्रमहरू उहाँहरूले हामीहरूलाई निमन्त्रण गरेर यो आँगनी प्रदान गरिराख्नु भएको छ। त्यसैले उषा इङ्ग्लिस बोर्डिङ स्कुलको परिवारलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। जुन पश्चिम क्षेत्र स्कोप समितिले विभिन्न कार्यक्रमहरू पस्किँदै गर्दा हाम्रा विद्यार्थी भाइबहिनीहरू शैक्षिकमा मात्र नभइकन हरेक अतिरिक्त क्रियाकलापमा पनि अगाडि बढ्ने अवसरहरू पाइरहेका छन्, जसको कारण विद्यार्थी भाइबहिनीहरू भलिबल र विभिन्न एथलेटिक कार्य, यस्तै डान्स कार्यक्रमहरू, अरू गायन, कविता, धेरै धेरै कार्यक्रममा उनीहरू क्षेत्र स्तर पनि पुगिरहेको यो एउटा सुखद पक्ष हो। भोलि पनि हाम्रा यी कलिला विद्यार्थी भाइबहिनीहरू आफूलाई एउटा सबल र अब्बल नागरिकको रूपमा प्रस्तुत गर्नको लागि उनीहरूले आफूलाई चौतर्फी विकासमा लम्किरहेको यो अवसर प्रदान गर्ने स्कोप समितिलाई पूर्ण धन्यवाद प्रदान गर्दै मैले धेरै कुरा गर्नुभन्दा पनि हाम्रा विद्यार्थी भाइबहिनीहरूको कला हेर्ने भएकोले यो समय थप विद्यार्थीहरूलाई नै प्रदान गर्दै मैले छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आदरणीय वडा अध्यक्ष जनप्रतिनिधि श्री शम्भुबहादुर भण्डारीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आफ्ना प्याप्सन अन्तर्गत रहेका स्कुलका विद्यार्थी भाइ बहिनीहरूको एउटा शैक्षिक गुणस्तर विस्तार, गुणस्तर सुधारको साथसाथै आज शारीरिक विकास, मानव विकासको पनि अत्यन्तै आवश्यक हुन्छ भाइ बहिनीहरूको लागि। र आज नृत्य प्रतियोगिता गराउँदै जाँदा एउटा शारीरिक विकास, एउटा मानसिक विकासलाई साथ दिन्छ भने आज यो दुईटाले गर्दाखेरि शैक्षिक क्षेत्रमा पनि भाइ बहिनीहरू सबल बन्नुहुनेछ। यस कारणबाट पनि आज पेप्सनले आफ्ना विद्यार्थी भाइ बहिनीहरूको पूर्ण सफलताको निम्ति विभिन्न कार्यक्रमहरू हरेक साल गतिविधिहरू गर्दै आउनुभएको छ। यसले गर्दाखेरि र यस्ता रचनात्मक कार्यक्रमहरूले गर्दा पनि आज पेप्सनले अभिभावकज्यूहरूको मन जित्न सफल हुनुभएको छ। र आज शिक्षाको सन्दर्भमा आज हेर्दै जाने हो भने नेपालको शिक्षा एउटा भारी बोकाउने शिक्षा मात्रै छ। अझ हामीले के छ भने एउटा व्यवहारिक पक्षमा लान पर्ने अवस्था आइरहेको छ। आज नेपालमा त्यो व्यवहारिक पक्षमा शिक्षा अझ पनि अघि बढिराखेको छैन। तर अब हामीले के छ भने प्रत्यक्ष हामीलाई फाइदाको दृष्टि हेर्दाखेरि व्यवहारिक पक्षमा लाने शिक्षाहरू, नीतिहरू प्याप्सनले त्यो सोच अझ त्यसमा जाओस् र त्यसरी लिएर आइदियो भने प्रत्यक्ष आज हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पढाइको साथसाथमा एउटा हामीलाई व्यवहारिक ज्ञान पनि हुन्छ र भोलि हामीले सबै आज यो सम्पूर्ण एउटा नागरिकहरूलाई सबल बनाउनलाई पनि त्यसले साथ दिन्छ। त्यस्तो किसिमको शिक्षाहरूको यहाँ आवश्यकता छ। एउटा प्राविधिक शिक्षाहरू, व्यावसायिक शिक्षाहरू, त्यो अहिले विगतका दिनभन्दा त अहिले केही अगाडि बढिसकेको अवस्था छ। यसमा अब प्याप्सनले त्यो सोच अगाडि राखेर लिएर जानुपर्छ। र आज भाइ बहिनीहरू जुन एउटा साना भाइ बहिनीहरूको आजको शिक्षाको सिकाइ भनेकै हाँस्दै नाच्दै भाइ बहिनीहरूलाई सिकाइ अगाडि बढाउन पर्ने अवस्था आएको छ। त्यसले गर्दा पनि आज यो नृत्य आज भाइ बहिनीको लागि अति नै आवश्यक छ। र यसलाई हामीले के छ भने आज अहिले नै निर्णायक मण्डलज्यूबाट आइसकेको छ। यो नृत्य भनेको आज वर्षको 2-4 दिन मात्रै सिकाएर प्रतियोगितामा भाग लिने होइन। यसलाई हामीले कमसेकम हप्ता हप्तामा हरेक भाइ बहिनीहरूलाई एउटा क्लासै लिएर अघि बढाउन सक्यौँ भने पक्कै नै हाम्रो भोलि यसले एउटा नृत्य, सङ्गीत यी सबैले गर्दाखेरि शिक्षालाई पनि अगाडि बढाउँछ। उहाँहरू नाच्दै रमाउँदै खुसी हुँदै उहाँहरू पढ्न अघि अभिवृद्धि हुन्छ, उहाँहरूलाई हौसला मिल्छ। र त्यसरी नै हामी लिएर गयौँ भने अझ हाम्रा अभिभावकहरूको मन जित्ने यसले जित्नेछ रूपमा पनि तपाईँहरू छनौट हुनुहुनेछ। र भोलि आज यो नेपालको नाम राख्ने काममा पनि आज भाइ बहिनीहरूले गर्नुहुनेछ। र यसलाई सहज रूपबाट सोचेर तपाईँहरूले गरिदिनु होला। र यो भन्दै म आज पेप्सन पश्चिम चितवन पेप्सनको पनि पूर्ण सफलताको कामना र उत्तरोत्तर प्रगति तथा उषा इङ्ग्लिस बोर्डिङको पनि पूर्ण सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ नै अन्त गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
लगायत अतिथिज्यूहरूलाई स्वागत कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई यो सम्मान गारक ग्रहण गरिदिनु हुनको लागि र स्काउटलाई अगाडि बढाइदिनको लागि।
करतल ध्वनिले सहयोग गरिदिनु होला। विद्यार्थी भाइबहिनीहरू तालीले सहयोग गरिदिनु होला। म प्रमुख अतिथिज्यूलाई आजको समुद्घाटन मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि प्याप्सन केन्द्रीय सदस्य कमलदेवी आवासीय माध्यमिक विद्यालयका प्राचार्य आदरणीय गुरु बेलबहादुर गुरुङ समुद्घाटन मन्तव्यको लागि बेलबहादुर गुरुङज्यू।